हाई नमस्ते साथीहरू, के गर्नुहुन्छ चिन्नु हुँदैन। आज म तपाईहरुलाई एउटा फेसबुकमा कसरी फेसबुकको साथीहरूलाई कसरी गिफ्ट अथवा मानिलिउँ बर्थडे गिफ्ट कसरी पठाउने अथवा कसरी बनाउने भन्ने विषयमा तपाईहरुलाई एउटा सानो भिडियो बनाउन गइरहेको छु। र तपाईले सर्वप्रथम त सिरनमा के भन्ने mynamepics.com भन्ने हुन्छ वेबसाइट, त्यसमा यसलाई खोल्नुपर्ने हुन्छ। यसो खोलिसकेपछि तपाईले धेरै प्रकारका यहाँ अप्सनहरू देख्न सक्नुहुन्छ। All birthday cake with name भनेको छ, random birthday cake, popular birthday cake, anniversary cake, best birthday cake, birthday wishes, धेरै प्रकारको यहाँ अप्सनहरू छ। तपाईँहरूले क्याटेगोरीहरू देख्न सक्नुहुन्छ। यता पनि त्यस्तै छ, इन्टरनेसनल वुमेन्स डे भयो, जुन मार्च 8 तारिकमा पर्छ, लभ इमेज विथ नेम भनेको छ हैन। तपाईँले कस्तो प्रकारको गिफ्ट केक चाहिएको छ त्यसमा तपाईँले अब केक क्लिक गर्नुपर्ने हुन्छ। ठिकै छ, म अहिले चाहिँ एउटा साधारण एउटा तपाईँहरूलाई देखाउनको लागि मात्र एउटा केक बनाउन गइरहेको छु। बेस्ट बर्थडे केक भनेको छ। त्यसमा म तपाईँले यस कस्तो छ हेरिहालौँ। नेट अलिक स्लो छ, तपाईँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका birthday, happy birthday, any name to be happy लेखेको छ यहाँ। यस्तो पनि धेरै प्रकारको छ बर्थडे केकहरू। यहाँ भनेको तपाईँले धेरै अनि 1 देखि 10 सम्म यहाँ देखाइरहेको छ। तपाईँले यतिभित्रमा तपाईँले छानेर जुन तपाईँलाई मनपर्छ त्यसमा तपाईँले बनाउन सक्नुहुन्छ। र अहिले यो पहिलो पेज हो। पहिलो पेजमा तपाईँहरूले 1 2 3 4 चारवटा यहाँ देखिरहनु भएको छ। अब त्यो चारवटाको हिसाबले गर्ने हो भने यहाँ कति 11 पेज छ। 11 पेजमा 11 चौको 44वटा अनि तपाईँले केकहरू भेट्न सक्नुहुन्छ। दोस्रो पेजमा नेक्स्ट गर्नु। दोस्रो पेजको लागि दोस्रो पेजमा यस प्रकारको केकहरू रहेको छ। नेक्स्ट तेस्रोमा हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न किसिमका तपाईँले केकहरू देखिरहनु भएको छ। तपाईँले अब कस्तो खालको केक बनाउन चाहनुहुन्छ, अब यहाँ फुलको जस्तो छ, यहाँ केही लेखेको छ, यहाँ अरू के के छ। 11मा चाहिँ के रहेछ त हेरिहाल्नु। अब अन्तिम पेज हो यो। लास्ट ह्याप्पी बर्थडे यस्तो रहेको छ। मानौँ इक्जाम्पलको लागि यो लास्टको के ह्याप्पी बर्थडे एनी नेम भनेको छ। यसमा यो क्लिक गरौँ के भन्छ, ह्याप्पी बर्थडे एनी नेम। यहाँ तपाईँले यहाँ एनी नेम भनेको ठाउँमा तपाईँले यहाँ कुनै यो बर्थडे केक तपाईँले कसलाई चाहिँ पठाउने हो, अब कुन साथीको नाम यहाँ राख्न चाहनुहुन्छ यसमा, यसभित्र त्यही नाम हिसाबमा। ठिक छ, यहाँ इक्जाम्पलको लागि म यहाँ मेरो एउटा साथी, जुनसुकै साथीको म नाम लेख्न गइरहेको छु यहाँ, जस्तै के यसलाई लेखिसकेपछि क्रिएट जेनेरेट भनेको छ, प्लिज वेट। के तपाईँको तयार भइसक्यो। That is below in the final wish with the name is entering Rajiv Rai. Hope you will like it, share with anyone and get lot of like and comment भनेको छ। तपाईँले यो यसलाई अब डाइरेक्टली तपाईँले फेसबुकमा, ट्विटरमा भयो, गुगल प्लसमा भयो होइन, तपाईँले जहाँ पनि डाइरेक्टली तपाईँले सेयर गर्न सक्नुहुन्छ। र यदि तपाईँ चाहनुहुन्न भने डाइरेक्ट त्यस इमेजलाई डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ। डाउनलोड भइसकेको छ यहाँ राजीव राई भनेर डाउनलोड भइसक्यो। यस्तै फेरि अर्को बनाउँ। यसमा आउँदैन, ठिक छ, अर्को नाममा राखेको छु। वेट, ह्याप्पी बर्थडे छ आइसकेको छ। क्लिक डाउनलोड। यसरी विभिन्न प्रकारले तपाईँले बनाउन सक्नुहुन्छ। यो फुलमा के छ, राम्रो आउँछ आउँदैन हेरौँ, यसमा पनि ट्राई गरौँ। ह्याप्पी बर्थडे यहाँनिर भनेको छ, यहाँ फुल जस्तो पनि छ, एकदम मलाई चाहिँ साह्रै मन पऱ्यो। यसमा पनि ट्राई गरी हेरौँ। अब फाइनल त बनाउनु भयो, तपाईँले गिफ्ट बनाउनु भयो, अब कसरी यसलाई पोस्ट गर्ने भनेर पनि तपाईँलाई म देखाइहाल्छु। छेन्नुलाई मैले एउटा बनाएको थिएँ। अब छेन्नुको अब टाइमलाइन भयो, टाइमलाइन अब मैले अघि सेयर गरेको छु। फेरि फोटोमा जाने हो, प्लस अब यहाँ खोज्ने हो, तपाईँले कहाँ डाउनलोड गर्नुभएको छ, तपाईँको डाउनलोड ठिक छ, ओपन गरिदिउँ, पोस्ट गरिदिउँ।